नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। गएको जेठ 28 देखि शनिबारसम्म बाढी पहिरोका कारण 150 जनाले ज्यान गुमाएका छन् भने 149 जना बेपत्ता छन्। 4000 बढी परिवार विस्थापित हुन पुगेका छन् भने यो क्रम अझै चल्ने निश्चित छ। वर्षाको समय रोकिएकै छैन। सामान्य वर्षाले पनि डुबान पर्ने सहरहरू र भिरालो जमिनमा रहेका बस्ती जोखिममा छन्। जनधनको क्षति न्यूनीकरण गर्न सरकारले पूर्व तयारी गर्नुपर्ने हो, तर यस्तो हुन सकेको देखिन्न। बाढी पहिरोका कारण ज्यान गुमाउने नागरिकलाई सरकारले घोषणा गर्ने राहत र परिवारमा परेको आहतको परिपूरण केही गरी हुन सक्दैन। प्राकृतिक विपत्तिबाट बच्न पूर्व तयारी गर्ने भन्दै स्वयंसेवक मागेका दल हुन् वा आफ्नै पार्टीबाट स्वयंसेवक खटाउने भन्दै ढोङ पिट्ने दलहरू नै किन नहुन्, नागरिकले यस्ता घटनामा परेर ज्यान गुमाउने क्रम रोक्न सकिएको छैन। ज्यान गुमाउन र बेपत्ता हुने नागरिकको संख्या 300 नजिक छ। मृत्यु भएका र बेपत्ता भएकाहरूको परिवारमा परेको आहतबारे राज्यलाई कुनै वास्ता छैन। विकास, समृद्धि र सुखी र समृद्ध नेपालीको कल्पना गरेको दावी गर्नेहरूले पनि नागरिकको ज्यान जोगाउन खास कदम चाल्न खोजेका छैनन्। जनता कर तिर्ने, भोट हाल्ने र राज्यलाई आवश्यक परेको खण्डमा देखिने अङ्कगणितका टाउका मात्रै होइनन्। सबै दल, नेता र सरकारले नागरिक सुरक्षाको प्रबन्ध मिलाउनै पर्छ। नागरिकप्रति राज्य जिम्मेवार नबने नागरिक किन राज्यप्रति जिम्मेवार बन्ने? यसतर्फ सबैको ध्यान जाओस्।
अब न्युज 8 का हेडलाइन्स। कांग्रेस एमालेको सत्ता सहकार्यसँगै दुई दलीय व्यवस्थामा जानुपर्ने बहस एमालेमा चर्किँदै दुई दलीय व्यवस्थामा नगई मुलुक अस्थिर बन्ने शङ्कर पोखरेलको दावी, थ्रेसहोल्ड बढाउने कसरत। प्रधानमन्त्री ओलीले महत्व नदिँदा जसपा अलमलमा, कांग्रेस एमाले गठबन्धनले मधेसमा पनि घाटा, गठबन्धनबाट अलग हुने बाटो खोज्दै उपेन्द्र। आगामी वैशाखमा राष्ट्रिय महाधिवेशन गर्ने रासोपाको तयारी, राष्ट्रिय भेला र महाधिवेशनको तयारीका लागि दुई दिने बन्द कार्यशाला। काभा महिला भलिबलमा भारतमाथि नेपालको ऐतिहासिक जित। काभा बीच भलिबलमा महिला टोली च्याम्पियन, पुरुष टिमलाई रजत पदक। र हमास प्रमुख इस्माइल हनियाको हत्यापछि मध्यपूर्वमा तनावको संकेत, इजरायलमाथि जवाफ दिने इरानको चेतावनी, अमेरिकाको थप सुरक्षा सतर्कता। हामी निरन्तर न्युजमा छौँ। एमाले कंग्रेसको सत्ता सहकार्यसँगै दुई दलीय व्यवस्थामा जानुपर्ने आवाज एमालेभित्र व्यापक बनिरहेको छ। एमाले महासचिव शङ्कर पोखरेलले दुई दलीय व्यवस्थामा नगई मुलुकले स्थिरता नपाउने दावी गरिरहेका छन् भने धेरैले एमाले कंग्रेसले लोकतन्त्रलाई समाप्त पार्न खोजेको अर्थमा पनि लिइरहेका छन्। के हो त एमाले चाहेको स्थिर राजनीतिक प्रणाली? एक रिपोर्ट।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले आन्तरिक राजनीतिलाई एकलौटी बनाउने प्रयासपछि दुई दलीय व्यवस्थाको वकालत गरिरहेको छ। राजनैतिक स्थिरताको प्रश्नलाई लिएर एमाले महासचिव शङ्कर पोखरेलले दुई दलीय प्रतिस्पर्धा वा बलिया दुई पार्टी बीचको प्रतिस्पर्धालाई स्थापित नगराए राजनैतिक स्थिरता कायम हुन नसक्ने दावी गरिरहेका छन्। यस्तोमा साना दलहरूले प्रतिवाद गर्ने भन्दै एमालेको कदमप्रति प्रतिगमनको गन्ध आएको आरोप लगाइरहेका छन्। तर एमाले महासचिव पोखरेलले भने जस्तै के सहजै यस्तो हुने सम्भावना छ त?
पक्कै पनि नेपालको संविधान, कानून र राजनैतिक अभ्यासले पनि यस्तो सम्भावना तत्काल हुने स्थिति नदेखिए पनि उनीहरूको अभ्यास त्यसतर्फ लागेको देखिन्छ। एमालेको चाहना के? एमाले महासचिव शङ्कर पोखरेल ठूला दुई दलबीचको प्रतिस्पर्धा हुने वातावरण नबने मुलुकमा राजनैतिक स्थायित्व नहुने तर्क लामो समयदेखि गरिरहेका छन्। उसो त एमाले कंग्रेसको सत्ता गठबन्धन पनि गठबन्धन नगरी चुनाव लड्ने शर्तमा भएको दावी आइरहेका छन्। तर संविधानले नै चुनावी तालमेल गर्न एकल चुनाव चिन्ह लिन पाउने व्यवस्था गरेको अवस्थामा एमाले वकालत गरिरहेको यो उक्ति कतै निरङ्कुशतातर्फ जाने संकेत त होइन, स्वाभाविक शङ्का भने उब्जिएको देखिन्छ। एमाले महासचिव निर्वाचन प्रणालीमा रहेको समानुपातिक समावेशिताको सवाललाई व्यवस्थित गर्ने र थ्रेसहोल्ड 10% पुर्याउनुपर्छ भन्नेमा देखिन्छ। 10%को थ्रेसहोल्ड लगाए धेरै दलले समानुपातिक सीट प्राप्त गर्न नसक्ने र सीमित दलले राज गर्न पाउने हुनाले चुनावी परिणाममा फेरबदल हुने अपेक्षा उनको छ। अहिले पनि जनमतको हिसाबले एमाले कंग्रेसले पाउने मत ठूलो देखिन्छ भने 10% कटाउन सक्ने दलमा माओवादी केन्द्र पनि मुस्किलले हुने अवस्था बन्दैछ। यस्तोमा नयाँको चमत्कार बाहेक अरू सिट प्राप्त हुने आशाले पनि थ्रेसहोल्डका विषय उठाइएका छन्। तर एमाले नेतृत्वको सरकारमा रहेका साना दलहरू संविधान संशोधनको सवालमा यस्तो मुद्दामा सहमत होलान् त शङ्का र प्रश्न भने छ। कांग्रेस के गर्ला? कांग्रेस पनि एकल चुनाव लडौं भन्ने सवालमा सहमत हुन सक्छ। हुन त कंग्रेसमा इतर पक्ष एक्लै चुनाव लड्नुपर्छ भन्नेमा दृढ देखिन्छ। रुखका मतदाताले अन्त मत हाल्न नपरोस् भन्ने धारणा राख्दै आएको कंग्रेसको तब्का र गठबन्धनको जोडमा केही सिट जितेर बार्गेनिङ गर्ने साना दललाई साइजमा ल्याउन पनि ठूलो दलले यस्तो सहकार्य नगर्लान् भन्न सकिन्न। तर चुनाव आउने मिति धेरै बाँकी रहेको अवस्था र प्रतिपक्षमा रहेका दलहरूसँग सत्ताको लामो अनुभव भएकै कारण पनि संविधान संशोधनको मुद्दासम्म पुग्दा सत्ता समीकरणमै फेरबदल आउने स्थिति नबन्ला भन्न सकिन्न। तर ठूला दलले साना दललाई छस्काएका मात्रै छैनन्, अस्तित्व बचाउन के गर्ने भन्ने बाटोमा भने पुर्याइदिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जनता समाजवादी पार्टी नेपाललाई प्रधानमन्त्री केपी ओलीले महत्व नदिँदा सत्तापक्षमा रहेको जसपा अलमलमा परेको छ। पछिल्लो समय सरकार विस्तारमा पनि जसपा नेपाललाई छुट्याएका ओलीले मधेसमा पनि मौका दिने स्थिति नहुँदा जसपा नेपालको नेतृत्वले उचित अवस्था हेरेर सरकारको विरोध गर्ने बाटो खोज्न थालेको छ। एक रिपोर्ट।
जनता समाजवादी पार्टी नेपाल केही समय पहिले मात्रै विभाजन भयो। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजनको प्रमुख कारण उपेन्द्रले सत्ता समीकरण फेर्न कंग्रेससँग सहकार्यको तयारी गरेपछि स्थिति बिग्रिएको एमाले नेताहरूले खुलेआम भन्ने गरेका छन्। उपेन्द्रले तत्कालीन एमाले माओवादी केन्द्रको गठबन्धन भत्काउन तयारी गर्दै गतिविधि गर्न खोजेपछि विभाजन भएको भन्ने मत पनि उत्तिकै छन्। यस्तै अहिले एमाले मधेसमा जसपा नेपालको प्रमुख प्रतिस्पर्धी पार्टी जनमतलाई नेतृत्व दिएको छ। यी सबै कारणले उपेन्द्र कांग्रेस एमालेसँग भित्रभित्रै मुरमुरिएका छन्। तर प्रचण्डसँग रिसाएर अहिलेको गठबन्धनमा पुगेका उपेन्द्र तत्कालै गठबन्धन फेरिहाल्ने पक्षमा पनि छैनन्। ओलीले पत्याएनन् जसपा नेपाल। प्रधानमन्त्री केपी ओलीले उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पत्याएनन्। सरकार विस्तारमा जानेरै उपेन्द्रलाई स्वागत गरेनन्। एमाले कांग्रेस गठबन्धन बनेपछि कंग्रेसले भरथेक गरिहाल्छ भनेर सत्तापक्ष बन्ने घोषणा गरेका उपेन्द्रलाई ओलीले नपत्याएपछि उनी पछिल्लो समय संविधान संशोधनको विषयमा फरक मत राख्न थालेका छन्। ओलीले पूर्व सहकर्मी अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी गराएका छन्। अशोक राई एमालेको उपाध्यक्ष हुँदै जसपासम्म पुगेका व्यक्ति हुन्। यस्तोमा ओलीले राईसँग सहकार्य गर्ने र पार्टी एकतासम्म जान सकिन्छ कि भनेर उपेन्द्रलाई वास्ता नगरेको देखिन्छ। तर उपेन्द्रले पनि आफू नेतृत्वबाट अलगिएको अशोक राईको जसपालाई रोक्न सकिन्छ कि भनेर सत्तापक्ष नै बनेको देखिन्छ। तर उपेन्द्रको महत्व सत्ता गठबन्धनमा घट्दै गएको छ भने कंग्रेसले पनि उपेन्द्रलाई बोक्ने स्थिति बनेको छैन। गएको निर्वाचनमा जस्तो उपेन्द्रको दाउ। गएको निर्वाचनमा पनि उपेन्द्रले एमालेसँग सहकार्य गरेका थिए। एमाले चौतर्फी घेराबन्दीमा रहेका बेला साथ दिएकाले ओलीले सहयोग गर्लान् भन्ने ठानेका उपेन्द्र एमाले छाडेर कांग्रेस माओवादी क्याम्प र फेरि कांग्रेस क्याम्पमा पुगेपछि ओलीले अशोक राईलाई च्याप्न थाले। त्यसैको कोपभाजनमा परेका उपेन्द्र अब के गर्छन् भन्ने टुङ्गो लागिसकेको छैन। मधेसमा पनि उपेन्द्रलाई घाटा। एमाले कंग्रेसको गठबन्धनमा पसेर मधेस सरकारमा पनि जान सकिन्छ कि भन्ने दाउ कुरेका उपेन्द्रलाई जनमत पार्टीले जिल्ला पारिदिएको छ। जनमतले ओली र कंग्रेसलाई विश्वासमा लिएर जसपा नेपाललाई सरकारबाट प्रतिपक्षमा धकेलेपछि उपेन्द्र अब यो सत्ता गठबन्धनबाट एक्लिएका छन्। तर उनी तत्काल सत्ता गठबन्धनबाट फर्किने राजनैतिक माहौल नदेखिएको र पार्टी विभाजनमा प्रचण्डले प्रमुख भूमिका खेलेको भन्दै रिसका कारण पनि अलमलमा देखिन्छन्। सत्ता गठबन्धन छाड्ने बाटो खोज्दै उपेन्द्रले कांग्रेस एमाले सत्ता गठबन्धन छाड्ने राजनीतिक कारण खोज्न थालेका छन्।
पछिल्लो समय दुई ठूला दल मिलेर समानुपातिक समावेशितालाई निस्तेज पार्न खोजेको आरोप लगाइरहेका छन्। उसो त एमाले प्रष्ट रूपमै थ्रेसहोल्ड 10% पुर्याउने र निर्वाचन प्रणाली सहित संविधान संशोधनको मुद्दालाई पहिलेदेखि नै बोक्दै आएको छ। प्रचण्डले संसदमा ठूला दलको सहकार्यले साना दल चेपुवामा पर्न थालेको आरोप लगाए पनि सत्तापक्ष बन्न खोजेका उपेन्द्र अब बाहिरिने बाटो खोज्न थालेका छन्। तर सत्तामा केही स्थान नपाएसम्म बार्गेनिङ गर्ने वा यस्तै गरी कर्नरमा परे बाहिरिने उनले अन्तिम विकल्प भने रोज्ने नै छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
फुटबलको क्षेत्रमा नेपालले खासै प्रगति गर्न नसके पनि पछिल्लो समय क्रिकेटमा राम्रो छाप पार्न सकेको छ। अन्डर-19 विश्वकपमा समेत पुगेर नेपाली क्रिकेटमा बलियो सम्भावना देखाइसकेको छ। क्रिकेटमा जस्तै पछिल्लो समय भलिबल खेलको प्रदर्शन पनि उत्कृष्ट बन्दै गएको छ। एक रिपोर्ट।
नेपालले टी20 विश्वकपमा दोस्रो पटक सहभागिता जनाइसकेको छ। अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकप 2024मा नेपालको सहभागिता उत्साहजनक रहेको थियो। 10 वर्षअघि विश्वकपमा प्रवेश पाएर आफ्नो सहभागिता मात्र जनाएको नेपालले दोस्रो पटक विश्वकपमा पुग्दा निकै रोमाञ्चक प्रदर्शन गरेको थियो। विश्वकपमा नेपाल बलियो दावेदार दक्षिण अफ्रिकासँग मात्र 1 रनले पराजित भएको थियो। क्रिकेटमा नेपालले विश्वभर नै चिनाउँदै जाँदा नेपाली भलिबल पनि उत्कृष्ट बन्दै गएको छ। भुटानको थिम्पूमा भएको काभा बीच महिला भलिबल प्रतियोगितामा नेपाली महिला टिमले शनिबार फाइनलमा उज्बेकिस्तान एलाई 2-0को सेटमा पराजित गर्दै उपाधि जितेको छ। नेपालले उज्बेकिस्तान एलाई 21-17, 21-14को सेटमा पराजित गरेको हो। कमला पुन र मनिषा चौधरीको जोडीले उज्बेकिस्तानलाई पराजित गर्दै काबा भलिबल महिला च्याम्पियन बनेको हो। 5 खेल खेलेको नेपाली महिला टिमले सबै खेलमा अपराजित रहँदै उपाधि जितेको हो। समूह चरणमा 3वटै खेल जितेको कमला पुन र मनिषा चौधरीको नेपाली जोडीले शनिबार नै भएको सेमी फाइनलमा उज्बेकिस्तान बी टिमलाई 21-13, 21-12ले पराजित गरी फाइनल पुगेका थिए। 2 वर्षअघि बंगलादेशमा भएको एबीसी बीच भलिबलमा कमला पुन र कोपिला उप्रेतीको जोडीले रजत पदकमा चित्त बुझाएको थियो। शनिबार नै भुटानको राजधानी थिम्पू स्थित चाङ्गिल मिथाङ राष्ट्रिय रंगशालामा भएको खेलमा पुरुष टोलीले रजत पदक जितेको छ। सेमिफाइनलमा मालदिप्सलाई 2-0को सोझो सेटमा पराजित गर्दै फाइनलमा पुगेको नेपाल मालदिप्स ए टिमसँग पराजित भई रजत पदकमा चित्त बुझाएको हो। शनिबार भएको फाइनल खेलमा मानबहादुर श्रेष्ठ र दिल सुनारको जोडी मालदिप्ससँग 21-19 र 21-17ले पराजित भयो। मानबहादुर दिल सुनारको जोडीले 2 वर्ष अघि मालदिप्समा भएको एबीसी सेन्ट्रल जोन बीच भलिबलमा पनि रजत पदक हात पारेका थिए। यता काठमाडौँमा जारी काबा वुमन्स लिग अन्तर्गत शनिबार भएको खेलमा नेपालले भारतको टिमलाई पराजित गरेको छ। भलिबलमा एसियाकै उत्कृष्ट मानिने भारतीय टोलीलाई 3-2को सेटमा हराउँदै नेपालले ऐतिहासिक जित दर्ता गराएको हो। नेपालसहित भारत, इरान, मालदिप्स र श्रीलङ्का सहभागी काबा वुमन्स लिगमा शीर्ष 4 टोली सेमिफाइनलमा पुग्नेछन्। नेपालले यसअघि श्रीलङ्कालाई 3-0को सोझो सेटमा पराजित गरेको थियो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
करिब 25 महिना अघि विदेशी मुद्रा सञ्चितको अवस्था नाजुक हुँदा देश श्रीलङ्का बन्ने डर थियो। नीति निर्माताहरूले विदेशी मुद्रा सञ्चित घट्दै जाँदा त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए। आर्थिक वर्ष 2079-80मा सञ्चित घटेर 11 खर्ब 46 अर्ब कायम हुँदा सरकारले 10 प्रकारका विलासिताका वस्तुको आयातमा प्रतिबन्ध नै लगाउनु परेको थियो। तर पछिल्लो समय भने विदेशी मुद्रा सञ्चितले नयाँ रेकर्ड बनाइरहेको छ। राष्ट्र बैंकका अनुसार करिब एक वर्षदेखि नेपालमा विदेशी मुद्राको सञ्चित बढिरहेको छ। गत वर्ष असार मसान्तमा नेपालमा 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित रहेको थियो। जेठ मसान्तमा 27.8 प्रतिशतले वृद्धि भई 19 खर्ब 67 अर्ब 19 करोड रुपियाँ पुगेको छ। गत जेठ मसान्तको विवरण अनुसार कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा 17 खर्ब 52 अर्ब 77 करोड रुपियाँ रहेको छ। नेपाल राष्ट्र बैंक बाहेकका संस्थामा 2 खर्ब 14 अर्ब 42 करोड रुपियाँ बराबरको विदेशी मुद्रा रहेको छ। विदेशी मुद्रा मध्ये करिब 22.5% हिस्सा भारतीय मुद्राको रहेको केन्द्रीय बैंकले जनाएको छ। हाल रहेको विदेशी मुद्राले 15 महिना 1 दिनको वस्तु आयात गर्न पुग्छ। वस्तु तथा सेवा दुवै आयातका हिसाबले भने यो मुद्राले 12 महिना 6 दिनको आयात धान्छ। पछिल्लो समय रेमिट्यान्स निरन्तर बढिरहेको र पर्यटन क्षेत्र तङ्ग्रिन थालेकाले विदेशी मुद्रा सञ्चित बढेको जानकारहरू बताउँछन्। राष्ट्र बैंकका अनुसार नेपालमा गत वर्षको जेठ महिनाको तुलनामा रेमिट्यान्स आउने क्रममा 19.3 प्रतिशतले वृद्धि भई 13 खर्ब 27 अर्ब 51 करोड रुपियाँ पुगेको छ। त्यस्तै सन् 2024 को 7 महिनामा विदेशी पर्यटक आगमन 21.22% बढेको छ। नेपाल पर्यटन बोर्डका अनुसार वर्षको जुलाईसम्म 6,47,615 विदेशी पर्यटक नेपाल आएका छन्। यो सँगै नेपाल राष्ट्र बैंकले नेपाली नागरिकले विदेश जान लैजान पाउने डलर सटै सुविधा तथा आयातका लागि पाइने विदेशी मुद्रा सम्बन्धी नियमलाई पनि केही खुकुलो बनाएको छ। विदेशी मुद्रा सञ्चित उल्लेख्य बढेपछि गत साता सार्वजनिक गरिएको मौद्रिक नीतिमा नै खुकुला प्रावधानहरू राखिने घोषणा गरिएको थियो। अब नेपालीले जतिपटक विदेश जाँदा पनि हरेक पल्ट 2500 अमेरिकी डलर साट्न पाउनेछन्। विदेशी मुद्रा बढ्दाका फाइदा: देशको अर्थतन्त्रलाई बलियो बनाउँछ। नेपाल आयातमुखी भएकाले वैदेशिक मुद्राले धेरै शोधनान्तर स्थितिमा सुधार आउन सक्छ। उद्योगहरूले कच्चा पदार्थ ल्याउन र प्रविधि भित्र्याउन चाहेमा प्रावधानहरू खुकुलो पार्न सकिन्छ। वैदेशिक व्यापार सन्तुलन गर्छ। विदेशी लगानी भित्र्याउन पनि विदेशी मुद्रा सञ्चितले सकारात्मक भूमिका खेल्छ। विदेशबाट वस्तु तथा सेवा किने बापतको भुक्तानी गर्न सहज हुन्छ। तर विदेशी मुद्राको सही उपयोग नगर्दा यसले जटिलता पनि निम्त्याउने अर्थका जानकारहरू बताउँछन्, किनकि उपभोगवादी संस्कृति मात्रै बढ्दा अर्थतन्त्रमा खासै सुधार हुँदैन। विदेशी मुद्रा सञ्चित धेरै हुँदाको एउटा मुख्य बेफाइदा भनेको मूल्यवृद्धि हो। यसको सिधा असर आम नागरिकमा पर्ने भएकाले सरकारले त्यही अनुसारको अर्थनीति अवलम्बन गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। 2079 सालको निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला राष्ट्रिय भेलादेखि महाधिवेशनको तयारीमा छ। आगामी असोजमा राष्ट्रिय भेला र वैशाखमा महाधिवेशन गर्ने तयारी स्वरूप रासोपाले बन्द कार्यशाला गरिरहेको छ। भावी रणनीति तथा पार्टीको कार्यदिशा तय गर्न भन्दै बसेको रासोपाको कार्यशालाले कस्तो सुझाव दिएको छ त? एक रिपोर्ट।
गएको आम निर्वाचनको समयमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले छोटो समयमै अप्रत्याशित नतिजा हासिल गर्यो। पुराना राजनीतिक दलहरूले मुलुक बिगारेको भन्दै सत्यशराप गर्दै राजनीतिमा उधाएको रासोपाको वैचारिक दृष्टिकोणबारे प्रश्न छैन। यद्यपि उदार लोकतन्त्रमा विश्वास गर्ने बताएको रासोपाले संविधानवाद भने भनिरहेको छ। वैचारिक दृष्टिकोण स्पष्ट नभएको भन्दै उर्लिएको खहरे खोला भनी आलोचकहरूले भनिरहँदा रासोपा पार्टीको वैचारिक दृष्टिकोण बनाउने बाटोतर्फ अघि बढेको छ। पार्टीको भावी रणनीति तथा कार्यदिशा तय गर्नका लागि रासोपा महाधिवेशनमा जाने तयारीमा छ। त्यसैको तयारीका लागि रासोपाले 2 दिने बन्द कार्यशाला सम्पन्न गरेको छ। सोही बन्द कार्यशालाले आगामी असोज 3 र 4 गते राष्ट्रिय भेला आयोजना गर्न र 2082 वैशाख तेस्रो साता पार्टीको राष्ट्रिय महाधिवेशन गर्न सुझाएको छ। पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई 6 भागमा बाँडेर विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी अभियानबारे कार्यशालामा छलफल भएको छ। बन्द कार्यशालाले विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्ने, जिल्ला संयोजक तथा उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला मार्फत जिल्ला तदर्थ समिति गठन गर्ने, पार्टीको अर्थ राजनीतिक जलेश्वर प्रस्तावनाको व्याख्या गरी पार्टीको बाचापत्र लगायत अन्य दस्तावेजका आधारमा केन्द्र, प्रदेश तथा जिल्लामा प्रशिक्षण गर्न सुझाव पनि दिएको छ।
पार्टीको राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते आयोजना हुने भएको छ। आगामी असोज 3 र 4 गते राष्ट्रिय भेला आयोजना हुने भएको छ। त्यस्तै धेरै प्रश्नहरू आइराखेको हाम्रो राष्ट्रिय महाधिवेशनको थियो। राष्ट्रिय महाधिवेशन 2082 वैशाखको दोस्रो साता या तेस्रो साता गर्ने भनी चाहिँ छलफल भएको छ। सम्भवतः यो तेस्रो साता चाहिँ नोट गरिएको छ। यसैमा हामी जाँदैछौँ।
सदस्यहरूबाट प्राप्त सुझावहरू समेत समिति प्रशिक्षण समेत चलाउने तयारी रासोपाले गरेको छ। 2 दिनसम्म सञ्चालन भएको बन्द कार्यशालाको सुझाव अनुसार नै रासोपाले आगामी दिनमा अगाडि बढ्ने जनाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीले चलचित्र नमेटिने घाउमा गरेको अभिनयको डबिङ गरेका छन्। शनिबार प्रधानमन्त्री ओलीले स्टुडियोमा उपस्थित भएर नेपाली चलचित्रको आफूले अभिनय गरेको संवादको डबिङ गरेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ प्रयोगमा ल्याउन सरकार लागि परेको बताएका छन्। पोखरा र भैरवा विमानस्थलको प्रयोग मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घटाइने समेत उनले बताएका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनैतिक स्थायित्वको जगमा आर्थिक परिवर्तनका लागि संसदमा दुई ठूला दल नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाएको बताएका छन्। शनिबार नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले साउन 21मा प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री कणेलले विश्वासको मत लिनका लागि आवश्यक व्यवस्था मिलाउन प्रदेशसभा सचिवालयलाई पत्र पठाएका छन्। सुदूरपश्चिम प्रदेशले आइतबार नयाँ मुख्यमन्त्री पाउने भएको छ। शुक्रबार मुख्यमन्त्री दीर्घराज चौडारीले राजीनामा दिइसकेपछि नयाँ सरकारको बाटो खुलेको हो। संविधानको धारा 168 को धारा 2 बमोजिम आइतबार साँझ 5 बजेसम्म सरकार बन्नेछ। कांग्रेस र एमाले बीच भएको भागभण्डा अनुसार सुदूरपश्चिम सरकारको नेतृत्व कांग्रेसले गर्ने भए पनि व्यक्ति छान्न सकस भएको छ। मुख्यमन्त्री बन्न कांग्रेसका 4 नेताबीच हानाथाप हुँदा छनौटमै सकस देखिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निर्यातजन्य वस्तु साना तथा मझौला उद्योगको प्रवर्धनमा सरकार हर तरहले लागेको दावी गरेका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीहरूसँग भएको छलफलमा उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले कांग्रेस र एमालेलाई बिचौलिया र दलाल पुँजीपति वर्गले मिलाइदिएको बताएका छन्। पार्टी सम्बद्ध काठमाडौँ तोरम्बा सम्पर्क मञ्चले शनिबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले आफू आम जनता, समाज र देशको अहित हुने कुनै पनि काम नगर्ने बताएका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई भेटेर उनले यस्तो बताएका हुन्। एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश कुमार भट्टराईले कांग्रेस एमाले सबै राजनैतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताएका छन्। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। बागमती प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री विमल ठकुरीले गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्। जोरपाटी स्थित बेसी गाउँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। सर्वोच्च, उच्च र जिल्ला अदालतमा गरी 49 जना न्यायाधीशको पद रिक्त छ, तर न्याय परिषदले नियुक्तिको निर्णय गर्न सकेको छैन। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राजदूत नियुक्तिमा सन्तुष्टि जनाएका छन्। 18 जना राजदूत सिफारिस गर्दा मधेसी, दलित, थारू, मुस्लिम, सीमान्तकृत र पिछडिएको समुदायको प्रतिनिधित्व शून्य रहेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। राप्रपा महामन्त्री तथा संगठन विभाग प्रमुख धवल शमशेर राणाले राजा सहितको हिन्दू राष्ट्र राप्रपाको मूल एजेन्डाका लागि सक्रियता बढाउने बताएका छन्। राप्रपाले काठमाडौँ उपत्यका केन्द्रित संगठन विस्तार कार्यलाई तीव्रता दिएको छ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवलबाट हटाइएको मुख्यमन्त्रीको सम्पर्क कार्यालय तथा निवासलाई पुनः सञ्चालनमा ल्याएका छन्। बुटवल मिलन चोकको सडक विभाग परिसरमा रहेको आन्तरिक राजस्व कार्यालयको भवनमा रहेको कार्यालयलाई यसअघिका मुख्यमन्त्री जोखबहादुर महराले हटाएका थिए। पछिल्लो समय शिवपुरी राष्ट्रिय निकुञ्जस्थित गोकर्णेश्वर नगरपालिका 1मा रहेको मानव निर्मित विशाल धाप ड्याम ताल पर्यटकहरूका लागि नयाँ गन्तव्य बन्दै गएको छ। बर्खाको समयमा पानी जम्मा गरेर हिउँदमा बागमती नदीमा बगाउने उद्देश्यले ड्याम निर्माण गरिएको भए पनि काठमाडौँबाट नजिकै रहेको मनमोहक ताल पर्यटकको रोजाइमा पर्ने गरेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजना गरिएको वृक्षारोपण कार्यक्रममा बोल्दै उनले महानगर प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै धरहरा फत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिन वाञ्छनीय नहुने समेत बताएका हुन्। अपारदर्शी सेयर खरिद बिक्री प्रकरणमा विवादित दूरसञ्चार कम्पनी एनसेल खर्ब रुपैयाँभन्दा बढीको आर्थिक दायित्व घेरामा छ। दूरसञ्चार सेवा सञ्चालन अनुमति पत्रको 5 वर्षे नवीकरण शुल्क जेठ 15 गते बुझाउनु पर्ने मासु नबुझाएको एनसेललाई मुद्दा, ब्याङ्किङ ऋण र नवीकरण शुल्कसहित खर्ब बढी दायित्व देखिएको हो। काठमाडौँको बागमती नदीमा महाजल जात्रा सञ्चालन गरिएको छ। शनिबार नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लब कुपन्डोलको संयुक्त आयोजनामा महाजल जात्रा सञ्चालन गरिएको हो। ललितपुरका थप 2 जनामा हैजा पुष्टि भएको छ। यो सँगै देशभर हैजा संक्रमितको संख्या 25 पुगेको छ। पछिल्लो समय केही भविष्य नदेखेर दैनिक हजारौंको संख्यामा युवा युवती विदेशिन बाध्य बनेका छन्। तर पर्वतको जलजला गाउँपालिका साथ घाइरिङ मेलनचोकका युवा दीपक शर्माले भने व्यावसायिक तरकारी खेतीबाट वार्षिक 15 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्।
कृषि सम्बन्धी तथ्याङ्क सङ्कलनको प्रक्रिया वैज्ञानिक नरहेको पाइएको छ। पालिकाले अनुमानका भरमा जिल्ला अन्तर्गतको कृषि ज्ञान केन्द्रलाई तथ्याङ्क उपलब्ध गराउने र ज्ञान केन्द्रले प्रदेश अन्तर्गतको कृषि मन्त्रालय वा कृषि निर्देशनालयमा सोही तथ्याङ्क उपलब्ध गराउने गरेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिका 6 पूर्व पश्चिम राजमार्गमा ट्रकको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको छ। इटहरीबाट विराटनगरतर्फ जाँदै गरेको ट्रकले ठक्कर दिँदा भोजपुरको सडानन्द नगरपालिका 14 का 42 वर्षीय रामचन्द्र श्रेष्ठको मृत्यु भएको हो। चट्याङले ट्रान्सफर्मर जलेपछि खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मीमा अवरुद्ध बनेको विद्युत 4 दिनपछि नयाँ ट्रान्सफर्मर फेरेपछि सञ्चालनमा ल्याइएको छ। यही साउन 15 गते वर्षासँगै परेको चट्याङले जलेको ट्रान्सफर्मर जलेर विद्युत आपूर्ति बन्द भएको थियो। कालीगण्डकी नदीको बागलुङतर्फ नदीजन्य पदार्थको धमाधम दोहन भइरहेको छ। नदीजन्य पदार्थको अवैध दोहन रोक्न स्थानीय सरकारदेखि कसैलाई पनि मतलब भने देखिँदैन। लमजुङको मर्स्याङदी गाउँपालिका 5 तल्लो चिप्ला गैरी गाउँका स्थानीय त्रिपाल टाँगेर बस्न बाध्य छन्। यही साउन 12 गते परेको वर्षाले बस्ती माथिका जमिन चिरा चिरा परेर पहिरो जाने जोखिम बढेपछि साउन 13 गतेदेखि यहाँका 40 घर परिवार यति बेला सोही गाउँ नजिकैको डाँडा गाउँमा गएर त्रिपाल टाँगेर बस्दै आएका छन्। यस वर्ष भोटो देखाउने जात्रा साउन 20 गते आइतबार मनाइँदैछ। जात्राका अवसरमा आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। सुत्केरी हुँदा स्तनपान नगराउने महिलाहरूमा डिम्बाशय र स्तनको क्यान्सर हुने जोखिम उच्च हुने चिकित्सकहरूले बताएका छन्। भरतपुर अस्पतालका स्त्री तथा प्रसुति रोग विभागका प्रमुख प्रोफेसर डाक्टर सुनिल मणि पोखरेलले विभिन्न अध्ययनहरूले स्तनपान गराउने महिलामा भन्दा नगराउने महिलामा क्यान्सरको जोखिम उच्च रहेको देखिएको हो। बालरोग विशेषज्ञले शिशुलाई स्तनपान गराउँदा मोबाइल फोन प्रयोग नगर्न आमालाई आग्रह गरेका छन्। विश्व स्तनपान सप्ताहको अवसरमा आयोजित छलफल कार्यक्रममा चिकित्सकहरूले मोबाइल चलाउँदा आमा र शिशु दुवैलाई फाइदा नगर्ने बताएका हुन्। काभ्रेमा उत्पादित आलुको ब्रान्डिङ थालिएको छ। आलुको हब मानिने काभ्रेको पनौती नगरपालिका 3 कुशादेवीमा आलु भण्डार सहित प्याकेजिङ थालिएको छ। सार्वजनिक लेखा समितिले विद्युत प्राधिकरणसँग टाइम्स अफ डे TOD मिटरको तथ्याङ्क माग गरेको छ। प्राधिकरणसँग माग गरिएको TOD मिटरको प्रष्टता, तथ्य, प्रमाण र कानूनका आधारमा प्रतिवेदन तयार गर्न निर्देशन छ। भारतका चर्चित कथावाचक अनिरुद्धाचार्यले पशुपतिनाथको दर्शन गरेका छन्। पशुपतिनाथ दर्शन पश्चात उनले पशुपति कोटी होममा आफ्नो प्रवचन दिएका छन्। बागमती प्रदेशमा विभिन्न विपदका घटनाका कारण 88 जनाको मृत्यु भएको छ। 43 जना बेपत्ता हुँदा 184 जना घाइते भएका छन्। गोर्खाको धारचे 5 सिङ्ला स्थित रेसेनमा पहिरोमा परेर बेपत्ता भएका थप एकजनाको शव 7 दिनपछि फेला परेको छ। रमेश परियारको शव शनिबार बिहान भेटिएको हो। झापामा सुपारी खेती भरपर्दो आम्दानीको स्रोत बन्दै गएको छ। कम लगानीमा राम्रो प्रतिफल दिने र वर्षामा पनि 5 लाखभन्दा बढी आम्दानी भएकोले किसान सुपारी खेतीतर्फ आकर्षित भएका हुन्। चट्याङले एम्प्लिफायर बिग्रिँदा भरतपुर अस्पतालको MRI सेवा बन्द भएको छ। MRI सेवा 4 दिनदेखि बन्द हुँदा बिरामी समस्यामा छन्। दाङ तुलसीपुरको खाद्रेमा खहरे खोलाले अटो रिक्सासहित 2 जनालाई बगाएको छ। एकजनाको उद्धार गरिएको छ भने एकजनाको खोजी कार्य जारी छ। डेंगी नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयको रणनीति सार्वजनिक गरिएको छ। लाङफुटीको वासस्थान खोजी नष्ट गर्ने अभियान र डेंगीबाट ज्यान जाने अवस्थालाई शून्यमा कायम राख्ने प्रमुख दुई रणनीति छ। तनहुँमा चितुवाको आक्रमण बढ्न थालेपछि स्थानीय त्रसित छन्। चितुवासँग जोगिन बेलुका तथा रातको समयमा घरगोठ उज्यालो बनाउन, बालबालिका र वृद्धहरूको विशेष रेखदेख गर्न डिभिजन वन कार्यालयले अनुरोध पनि गरेको छ। गलकोटमा डेंगी र स्क्रब टाइफसका 58 जना बिरामी बढेका छन्। दैनिक 4 देखि 5 जनामा डेंगी र स्क्रब टाइफस पुष्टि भएको छ। सर्पडंशको उपचार गर्न भरतपुर अस्पतालकै भर रहेको छ। साउन महिनाको हालसम्ममा अस्पतालमा 76 सर्पडंशका बिरामीको उपचार गरिएको छ। रोल्पामा घरसँगै पुरिएकी 70 वर्षीय बसुना सुनारको शव भेटिएको छ। शुक्रबार राति सुनछहरी गाउँपालिका 5 कामी डाँडामा देवसिंह कामीको घर पहिरोले पुरिँदा उनकी आमा बसुना र छोरी 4 वर्षीय केमा सुनार बेपत्ता भएका थिए। टर्कीले सामाजिक सञ्जाल प्लेटफर्म इन्स्टाग्राममाथि प्रतिबन्ध लगाएको छ। टर्कीको दूरसञ्चार प्राधिकरणले कुनै पनि कारण नखुलाई इन्स्टाग्राममाथि रोक लगाएको हो। साथै कहिलेसम्मलाई प्रतिबन्ध लगाइएको हो भन्ने बारे पनि टर्कीले कुनै पनि जानकारी दिएको छैन। नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेको छ। शनिबार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर क्यानका पदाधिकारीले ओलीलाई भेटेका हुन्।
नेपालको महिला बीच भलिबल टोलीले भुटानमा जारी काभा बीच भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। भुटानको थिम्पूमा भइरहेको प्रतियोगिताको फाइनलमा नेपालका कमला पुन र मनिषा चौधरीको जोडीले उज्बेकिस्तान ए टिमलाई 2-0 को सेटमा पराजित गर्दै च्याम्पियन बनेको हो। नेपालको पुरुष बीच भलिबल टोली काभा बीच भलिबल च्याम्पियनसिपको उपविजेता बनेको छ। भुटानको थिम्पूमा भएको प्रतियोगिताको फाइनल खेलमा शनिबार माल्दिभ्स एसँग पराजय भोग्दै नेपालले उपविजेतामा चित्त बुझाएको हो। भारत र श्रीलङ्का बीचको पहिलो एकदिवसीय खेल बराबरीमा सकिएको छ। श्रीलङ्काको दोस्रो खेल आइतबार र तेस्रो तथा अन्तिम खेल बुधबार हुनेछ। बङ्गलादेशमा भएको प्रदर्शनमा 32 भन्दा बढी बालबालिकाले ज्यान गुमाएको युनिसेफको ठहर रहेको छ। प्रदर्शनका क्रममा ज्यान गुमाएका, घाइते भएका र थुनामा परेकाहरूको न्यायको माग गर्दै पुनः आन्दोलन जारी छ। संयुक्त राज्य अमेरिकाले इरानबाट इजरायलमाथि हुन सक्ने सम्भावित आक्रमणबाट बचाउन तथा मद्दत गर्न मध्यपूर्वमा थप युद्धपोत र लडाकु विमानहरू तैनात गरेको छ। इरानमा हमास नेता इस्माइल हनियाह र लेबनानी लडाकु समूह हिजबुल्लाहका प्रमुख कमान्डरको हत्यालाई लिएर यस क्षेत्रमा तनाव उच्च छ। र 2 साता अघिको भीषण वर्षापछि उत्तरी चीनको राजमार्गमा पुल भत्किँदा मृत्यु हुनेको संख्या 38 पुगेको छ। 24 जना अझै बेपत्ता छन्।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कांग्रेस एमालेको सत्ता सहकार्यसँगै दुई दलीय व्यवस्थामा जानुपर्ने बहस एमालेमा चर्किँदै दुई दलीय व्यवस्थामा नगए मुलुक अस्थिर बन्ने शङ्कर पोखरेलको दावी, थ्रेसहोल्ड बढाउने कसरत। प्रधानमन्त्री ओलीले महत्व नदिँदा जसपा अलमलमा, कांग्रेस एमाले गठबन्धनले मधेसमा पनि घाटा, गठबन्धनबाट अलग हुने बाटो खोज्दै उपेन्द्र। आगामी वैशाखमा राष्ट्रिय महाधिवेशन गर्ने रासोपाको तयारी, राष्ट्रिय भेला र महाधिवेशनको तयारीका लागि 2 दिने बन्द कार्यशाला। काभा महिला भलिबलमा भारतमाथि नेपालको ऐतिहासिक जित, काभा बीच भलिबलमा महिला टोली च्याम्पियन, पुरुष टिमलाई रजत पदक। र हमास प्रमुख इस्माइल हनियाको हत्यापछि मध्यपूर्वमा तनावको संकेत, इजरायलमाथि जवाफ दिने इरानको चेतावनी, अमेरिकाको थप सुरक्षा सतर्कता। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रहरी अधिकृतहरूलाई थानको लगाउनु पर्दा तालिम केन्द्र पठाउने गरिन्छ। डीआईजी मनोज केसीलाई योग्य व्यक्ति भएकोले 2 महिनामै त्यहाँ पठाएको भनेर गृहमन्त्री रमेश लेखकले गरेको तर्क सही छ? छ भनेले तालीमा र छैन भनेले गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।